हिमालको काखमा बसेको एउटा सानो गाउँमा बस्ती एउटा सानो केटी निशा। उसका आँखामा ठुला ठुला सपना थिए। जब ऊ कसैलाई ढुङ्गाबाट जीवन जस्तो मूर्तिहरू बनाएको देख्थे, उसको नजर चम्किन्थ्यो। ऊ सोच्थे, काश म पनि यस्तै मूर्तिहरू बनाउन सक्थेँ भने। तर निशाको घरको अवस्था सामान्य थियो। उसका बुवा खेतमा काम गर्थे, आमा माटोका भाँडा बनाउँथिन्। गाउँका मान्छेहरू भन्थे, छोरी मान्छेले त घर सम्हाल्ने हो, यिनी छैनी हतौडा त तिम्रो लागि बनेको होइन। तर निशा ती कुराहरू सुनेर पनि चुपचाप सपनाहरू बुनिरहन्थे। एक दिन उसले आमासँग भनी, मलाई ढुङ्गा कोर्न सिक्नु छ, म मूर्तिकार बन्न चाहन्छु। पहिले त आमा मुस्कुराउनु भयो, तर बुवा गम्भीर हुँदै भन्नुभयो, छोरी, यो सजिलो बाटो होइन, धेरै मेहनत, धैर्य र अभ्यास चाहिन्छ। निशाले भनी, बाबा, म प्रयास गर्न चाहन्छु, हार मान्न होइन। बुवाले छोरीको अडान देखेपछि अन्तत अनुमति दिनुभयो। भोलिपल्टदेखि ऊ गाउँका एक वृद्ध मूर्तिकारसँग सिक्न थाली। ऊ बिहान सूर्योदय हुनु अघि नै पुग्थे, तर जब ऊ छैनी चलाउँथे, ढुङ्गा फुट्थ्यो वा बाङ्गो बन्थ्यो। गुरुजीले भन्थे, बिस्तारै ध्यान दिएर गर। तर साना हातले नियन्त्रण गर्न गाह्रो पर्थ्यो। दिनहरू बित्दै गए। अन्य शिष्यहरूले सुन्दर मूर्तिहरू बनाए, तर निशाको अगाडि सधैँ फुटेका ढुङ्गाको थुप्रो मात्र हुन्थ्यो। सबै बालकहरू हाँस्थे, यो केटी मूर्तिकार बन्छ रे, उसको हातमा त बल पनि छैन। ती हाँसोले निशाको मन भित्रबाट चिर्थ्यो। उसको आत्मविश्वास झनै घट्दै गयो। एक दिन मूर्ति बनाउँदै गर्दा उसको मूर्ति फेरि फुट्यो। ऊ रोएर आफ्ना औजारहरू फालिदिई र भनी, अब मबाट हुँदैन। त्यो साँझको समय थियो। सूर्य हिमालको पछाडि अस्ताइसकेको थियो। आकाश सुनौलो रातो रङमा रङ्गिएको थियो। निशा उदास मनले घर फर्कँदै थिए। बाटोमा उसले एउटा फुटेको माटोको दियो देख्छे, जो धुलोमा परेर फुटेको थियो। नजिकै एक वृद्ध कुमाल माटोका भाँडा बनाइरहेका थिए। निशाले सोधी, बाबा, यो दियो त फुटेको छ, तर फेरि पनि किन राख्नु भएको छ? कुमाल मुस्कुराउँदै भने, छोरी, यो दियो मेरो हातले बनाएको हो। मैले यसलाई धेरै पटक बनाएँ, कहिले फुटाले, कहिले सुधारे। जबसम्म ठिक बनेन तबसम्म म हार मानिनँ। निशाले सोधी, के तपाईँ थाक्नु भएन? बाबा मुस्कुराएर भने, थकाइ त सबैलाई लाग्छ, तर जसले माटोलाई सम्झिन्छ उसैले नै बुझ्न सक्छ। हरेक असफलतामा एउटा सिकाइ लुकेको हुन्छ। हेर यो माटोलाई, पानीले बारम्बार भिज्छ, आगोमा पोलिन्छ, अनि मात्र दियो बन्छ। यदि माटोले हार मानेको भए यो उज्यालो कहाँबाट आउँथ्यो? बाबाको ती कुरा निशाको मनमा बस्यो। उसले सोच्न थाली, यदि एउटा माटोको दियो पनि बारम्बार बनेर उज्यालो दिन सक्छ भने म किन सक्दिनँ? त्यो रात ऊ निदाउन सकिने। भोलिपल्ट बिहान ऊ फेरि औजार लिएर गुरुजी कहाँ पुगी। गुरुजीले आश्चर्यचकित हुँदै सोधे, निशा, तिमी फर्कियौ? ऊ हाँसी, गुरुजी, मैले बुझेँ, अभ्यास नै सफलता प्राप्त गर्ने कुञ्जी हो। यदि एउटा दियो बारम्बार बनेर जल्न सक्छ भने म पनि सिक्न सक्छु। गुरुजी मुस्कुराउनु भयो र भन्नुभयो, राम्रो कुरा, आऊ आजदेखि हामी फेरि सुरु गरौँ। अब निशाले पहिलाभन्दा बढी मेहनत गर्न थाली। ऊ गल्तीलाई शिक्षा ठान्थे। जब अरू शिष्य विश्राम गर्थे, ऊ अबेरसम्म अभ्यास गर्थे। ढुङ्गा अब उसको दुश्मन होइन, मित्र जस्तै लाग्न थाल्यो। महिनौ बिते। निशाले ससाना मूर्तिहरू बनाउन थाली। गाउँका मान्छे चकित परे, के यो त्यही केटी हो जसले पहिला ढुङ्गा मात्र फुटाउँथे? एक दिन राजाका मन्त्रीले घोषणा गरे, राज्यभर मूर्तिहरूको प्रतियोगिता हुनेछ, विजेतालाई राजकीय मूर्तिकार बनाइनेछ। निशाले भाग लिने भनेर निर्णय गरी।
उसलाई धेरैले रोके र भने, यति ठुला कलाकारहरू बीच तिमी के गर्न सक्छौ? तर निशाले मुस्कुराउँदै भनी, यदि दियो अन्धेरोबाट डराउँदैन भने म किन डराउँ? दिन रातको सङ्घर्षपछि जब निशाले मूर्ति पुरा गरिन्, तब त्यो ढुङ्गा होइन, मानव कुनै आत्मा बोलिरहेको जस्तो देखिन्थ्यो। प्रतियोगिताको दिन जब राजाले मूर्ति देखे, उनले भने, यो त ढुङ्गा होइन, कुनै जीवन बोलिरहेको छ। कसले बनाएको हो यो मूर्ति? त्यो दिन निशाको जीवनको सबैभन्दा ठुलो दिन थियो। उसलाई सबैले असफल भनेका थिए। आज उही राजकीय मूर्तिकार बनिसकेकी थिए। राजाले सोधे, तिमीले यति सुन्दर मूर्ति कसरी बनायौ? निशाले विनम्रतापूर्वक भने, महाराज, यो कुनै चमत्कार होइन, यो त अभ्यासको फल हो। मैले हरेक चोट, हरेक फुटाइलाई गुरुको शिक्षा ठाने। वर्षौंपछि पनि गाउँका मान्छे ती सानी केटीलाई सम्झन्छन्, जसले माटोको दियोबाट प्रेरणा लिएर ढुङ्गामा पनि जीवन जगाइदिए। अब निशा गाउँका बालबालिकालाई सिकाउँछिन् र भन्छिन्, यदि तिमी रोकिएनौ भने संसारले तिमीलाई रोक्न सक्दैन। असफलता अन्त्य होइन, सफलता सुरु हुने सङ्केत हो। र जब रातमा कुनै दियो बल्थ्यो, मान्छेहरू भन्थे, हेर्नुहोस्, त्यो निशाको दियो हो जो हारेर पनि उज्यालो बन्न सक्यो। कथाको सन्देश: अभ्यास नै त्यो शक्ति हो जसले ढुङ्गालाई पनि मोम बनाउँछ। जो बारम्बार ढल्छ र फेरि उठ्छ, उसैले एक दिन आकाश छुन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेट हुने नै छ अर्को यस्तै प्रेरणादायक कथामा। तबसम्मका लागि नमस्कार, राधे राधे।